नमस्कार सबैजनालाई। मैले हिजो जुन शेरबहादुर देउवा बाहिर निस्किसके पछाडि सार्वजनिक रूपमा शेरबहादुर र आर्जु बाहिर निस्किसके पछाडि एउटा भिडियो बनाएको थिएँ। अनि त्यसको छाउरो होला क्या, मलाई हुन्छ नि थ्रेट दिन भ्याइसकेको क्या, मलाई प्राइभेट मेसेज गरेर तँलाई लगेर थुन्छु, तँलाई हेर्दै जा, तेरो भिडियोहरू सबै सेभ गरेको छु, तैँले काङ्ग्रेसलाई यति डाउन गरेको छेस्, यो गरेको छेस्, त्यो गरेको छेस् अरे। थुन्न मात्र किन, मार्ने आइज न भाइ, किनभने तिमीहरूको पार्टी पहुँच चलेकै हत्यारा, हत्या गर्ने, मान्छेलाई गुन्डा लाउने, दुनियाँ इतर उतर गरेर चलेको पार्टी हो, बुझिस् नि, दादागिरीले चलेको पार्टी हो। अब चल्दैन तेरो पार्टीले। केपी धेरै उम्लेर एउटा स्ट्याटस लेख्ने मान्छेलाई, सेयर गर्ने मान्छेलाई सम्म लगेर हिरासतसम्म कोच्नेलाई जनताले नाङ्गे झार बनाएर हेलिकप्टरमा भुइँमा हिँड्न दिएनन्, हेलीबाट उद्धार गरे सैनिकले है। अनि तेरो पार्टीलाई माकुराको जालो टकटकाए जस्तो जनताले टकटकाए भनेर मसँग फ्रस्ट्रेसन हुनु पर्दैन। हेर, अहिलेका जेन्जीहरूले उठाएको अब 4 वर्षदेखि मैले यो टिकटक प्लेटफर्म मार्फत उठाउँदै आएको, बुझिराख्नु है। तपाईँहरू जस्तो होइन हामी, बुझ्नुभयो नि। राम्रोसँगले बुझ, तँलाई के तपाईँ भन्नु, राम्रोसँगले बुझ, तेरो गु भरिएको बुद्धिमा अझै पनि तेरो त्यो सफा गर, राम्रो र सही र गलत छुट्याउन सक। तँ जस्तोहरूले गर्दाखेरि आज यस्ता जवान जवान युवाहरूले ज्यान गुमाउनु परेको तँहरू जस्तो मूर्खहरूले गर्दाखेरि हो। तँहरू जस्तो त्यो हुन्छ नि सेरेको मलद्वारलाई पनि हरिद्वार भनेर पूजा गर्नेहरूले गर्दाखेरि यस्तो भएको। पार्टी जुनसुकै होस्, सही गलत छुट्टा राम्रोसँगले। तेरो आँखामा जहिले तैँले मतीबिन्दु नलागोस्, जहिले पार्टीको झोला बोकेर दिनरात कार्यालय नधाइराख पावर र पहुँचको लागि, एउटा कुर्सीको लागि, बुझिनस्? हामीलाई केही पनि चाहिँदैन, कुनै पावर पनि चाहिएको छैन, कुनै कुर्सी पनि चाहिएको छैन, कुनै सत्ता पनि चाहिएको छैन, कुनै पदको लागि बोलेको होइन। यो देशको नागरिक हो, तँसँग जति अधिकार छ मलाई पनि त्यति नै अधिकार छ, त्यस कारणले बोलेको हो। तँसँग कुनै दुश्मनी लिनु पनि छैन, दिनु पनि छैन। तैँले प्राइभेट मेसेज गर्न पाउँदैनस्, यो तेरो बाउको प्रपर्टी होइन, बुझिनस्? यो टिकटक प्लेटफर्म तेरो बाउको प्रपर्टी होइन, तेरो बाउको दाइजो होइन, तेरो बाउले दिएर गएको छोडेको दाइजो होइन। जसले पनि आफ्नो धारणा व्यक्त गर्न पाउँछ, आफ्नो असन्तुष्ट राख्न पाउँछ, व्यक्त गर्न पाउँछ, बुझिस्? किन लगेर थुन्छु मात्रै भन्छस्? आइज न त तिमीहरू त गुन्डाको नाइकीहरू होला हौ, आएर मार्दे के भयो? देशको बारेमा एउटा कुरा उठाएकी थिए, गुन्डा लाएर मार्दैछ भन्लान्, के भयो? केही फरक पर्दैन, बुझिनस्? तेरो धम्कीले डराउँछु म, तेरो धम्कीले डराउँछु? राज्य लाग्दा त नडराएको, तेरो धम्कीले डराउँछु म? अब बोल्न छोड्छु? के चाहियो तँलाई? लोकेसन चाहियो? म बसेको लोकेसन चाहियो कि के चाहियो भन्, चाहियो भने भन्, म भनिदिन्छु यहाँ बस्छु भनेर। नियम कानुन प्रक्रिया रूपमा त सक्दैनस् होला थुन्न, बल लाएर सक्छस्, दुई चारजना गुन्डा लिएर आइस भने सक्छस् है। सत्यको लागि आजीवन लडिरहन्छ, बोलिरहन्छ, यो तेरो दाइजो होइन मुख, बुझिनस्? तँलाई मन परेको कुरा मलाई मन पर्नुपर्छ भन्ने छैन, मलाई मन परेको कुरा तँलाई मन नपर्ला। तैँले थ्रेट दिन पाउँदैनस्, तैँले ज्यान मार्ने धम्की दिन पाउँदैनस्, तैँले यहाँ लगेर थुन्छु भन्न पाउँदैनस्। हिसाब किताब गर्न, हिसाब किताब राम्रोसँग गरौँला, त्यो भगवान्ले पनि गराइदिइराखेका छन् र अहिलेका जनता, नेपाली जनताले पनि गराइदिइराखेका छन्। हिसाब किताब चुक्त हुन बाँकी नै छ अझै। अनि मसँग गर्नु पर्दैन, म एउटा आन्दोलनमा गएको हो, मैले कसैको केही बिगारेको पनि छैन, सकुशल आन्दोलनमा गएर सकुशल फर्केको, बुझिस्? अनि कुनै पनि भिडियो बनाए भन्दैमा तेरो थ्रेडले केही पनि डराउनेवाला छुइनँ म, बुझिनस्? एउटा कपाली यसरी झरिराखेको कपालको एउटा रौँ पनि झर्दैन मेरो, बुझिराख। तेरा धम्की, अब केही गर्न नसकेर मान्छेलाई धम्की दिन थालिस् जनतालाई, तेरा धम्की, तेरा धम्कीले डराउँछु भनेको। आइज न मैदानमा, ल आइज, सक्छस् भनेदेखि किन गर्न पर्यो? कति न के न गर्ने जस्तै यो गर्छु रे त्यो गर्छु रे, के गरेर देखाउँछस्, के गर्छस्, तेरो के गर्दैछ, के बिगार्दैछ? चोरलाई चोर भन्न नपाउने के चोरलाई राजा भनिदिनु पर्ने? चोरेर कुम्ल्याउने पार्टीमा बस्ने अनि त्यस पछाडि त्यसको बारेमा विरोध गर्दाखेरि त्यसको बारेमा भएन, यो सिस्टम भएन, यो पार्टीले यस्तो गर्यो त्यस्तो गर्यो भनेर भन्दाखेरि तँलाई चित्त दुख्ने? किन चोर्न छोड्दैनस् त? चोर्न छोड्न, राम्रो भनिहाल्छौ नि। साला चोरेर तेरो स्वास्नी श्रीमतीलाई कट्टु धरी किनिदिन्छस् जनतालाई लुटेको पैसाले, लाज लाग्दैन? कमा न, तेरो हात खुट्टा छ नि त मजाले तिग्रे, तेरो यतातिर हात खुट्टा के का लागि दिएका भगवान्ले? कि हात खुट्टा भाँचेर बस, तँलाई ल्याएर पालिदिउँला। जनतालाई चुस्न खोज्छस् अझै पनि, जनतालाई हरिबेकुफ बनाउँछस्, विचार गरेस्।